नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। राजधानीवासीको एउटा ठुलो आशा र सपनामाथि फेरि पनि बलात्कार भएको छ, अर्थात् मेलम्ची कहिले आउँछ अनिश्चित बनेको छ। ठेकेदार कम्पनी आउला कि भन्ने आश करिब समाप्त भएसँगै मेलम्चीका विषयमा ठुलो अन्यलता देखिएको छ। अब के हुन्छ, मेलम्चीको पानी कहिले राजधानी आउँछ, यो प्रश्न पेचिलो बन्न थालेको छ। अझै मेलम्चीको सुरुङको काम 97% सकिसकेको अवस्थामा ठेकेदार कम्पनीलाई भाग्न किन बाध्य बनाइयो, यो प्रश्न अझै गम्भीर बनेको छ। आजको फोकस न्युज यिनै प्रश्नको उत्तर खोज्नमा केन्द्रित हुनेछ। मेलम्चीको काम द्रुत गतिमा अघि बढेको छ। अबको 60 दिनमा पानी आउँछ भनेको ठ्याक्कै 14 दिनपछि ठेकेदार कम्पनी सीएमसी काम नै छाडेर हिँड्यो। बाहिर देखाउनलाई कम्पनी टाँट पल्टिएकोले काम गर्न नसकेको भनियो, तर भित्री कारण अर्कै थियो। आयोजनाकै र खानेपानी मन्त्रालयका केही उच्च कर्मचारी र नेताहरूकै दबावमा उसलाई छाड्न बाध्य बनाइएको रहस्य खुल्दै गएको छ। समयमै भुक्तानी नदिने, विभिन्न बहानामा दुःख दिने गरेकाले नै 3% काम बाँकी हुँदा कम्पनी हार मानेर हिँडेको आयोजना निकट व्यक्तिहरू बताउँछन्।
मेलम्चीको आश गरेर बसेका राजधानीवासीलाई ठेकेदार भाग्दा अन्यौलता बढेको छ। सुरुङ निर्माणको काम सकिन करिब 3% बाँकी हुँदा ठेकेदार भागेपछि मेलम्ची खानेपानी आयोजना अन्यलमा परेको हो। 97% काम सिद्ध्याएको ठेकेदार कम्पनी जम्मा 3% काम बाँकी हुँदा भाग्नुलाई विज्ञहरूले असामान्य बताएका छन्। 97% काम सम्पन्न गरिसकेको ठेकेदार 3% काम सम्पन्न गर्न बाँकी हुँदा भाग्नु भनेको सामान्य घटना होइन। निर्माणको काम अन्तिम चरणमा पुग्दा ठुलै कारण नभई यसै ठेकेदारहरू भाग्दैनन्। उनीहरूलाई कम्पनीबाट आउने ठुलो रकम काम सकिएपछि नै आउँछ। पैसा मात्रै होइन, त्यसले दिने ख्याति अझै बढी हुन्छ। तर यो सब हुँदाहुँदै मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसी किन भाग्यो? यो गम्भीर र खोजमूलक प्रश्न बनेको छ। हामी यही प्रश्नको खोजी गर्दै केही विज्ञ र उच्च सरकारी अधिकारीहरूसँग कुरा गर्यौं। विज्ञको भनाइअनुसार स्वयं सरकारी निकायका कर्मचारीको दबाव र प्रभावका कारण ठेकेदार भागेको हो। अझै यसमा केही नेताहरूको समेत चलखेल रहेको छ। मेलम्चीको पानी आउँदा धेरै कर्मचारी र नेताको खाने खेल सकिन्छ। त्यसैले पुरानो ठेकेदार भगाउने र नयाँ ठेक्का दिने नाममा चलखेल सुरु गर्ने योजना मुताबिक यस्तो भएको वरिष्ठ पत्रकार राजेन्द्र दाहाल बताउँछन्।
त्यो मेलम्ची काठमाडौँमा खानेपानीको हाहाकार भयो भनेर मेलम्ची सोचे होइन। त्यो यहाँ विदेशी कम्पनी स्वदेशीहरू सबैलाई सत्तामा बस्ने एउटा वर्गलाई के चाहियो भने उसलाई काम चाहियो, नियमित आम्दानी हुने एउटा केही चाहियो। जस्तो यस्तो ठुलो कुरा सोचौँ कि जसले चाहिँ आइरहेको छ, त्यसका लागि काम सोचेको। किनभने मेलम्चीको कुरा आज गरे होइन नि, 1980को दशकमा कुरा त्यसको फिजिबिलिटी स्टडी भएको। यो चालबाजी हो, हेर्नुहोस्, यो स्वाभाविक होइन।
खानेपानी मन्त्रालयका पूर्व सचिव भीमप्रसाद उपाध्याय ठेकेदारलाई मात्रै दोष दिन नमिल्ने बताउँछन्। सरकारी कर्मचारीको अनावश्यक दबाव, समयमा रकम निकासा नहुनु लगायतका कारण ठेकेदार कम्पनी भागेको हुन सक्ने उनको भनाइ छ। व्यवस्थापनको कमजोरीका कारण समयमा भुक्तानी नदिने, अनेकन बहानामा सताइरहने र विभिन्न सरकारी कार्यालयहरूले अप्ठ्यारो पार्ने मात्रै काम गरेकोले ठेकेदार भागेको उनको ठहर छ। ठेकेदार कम्पनीलाई विभिन्न बहानाले सताएकै कारण आजित भएर कम्पनी भागेको हुन सक्ने उनको अनुमान छ।
यी प्रोजेक्टहरू भगाउनुमा, यस्ता ठेकेदारहरू भगाउनुमा प्रोजेक्ट म्यानेजरको मात्रै कुरा छैन, सब मन्त्रालयको मात्रै कुरा होइन। सार्वजनिक लेखा समिति, अख्तियार, महालेखा परीक्षकको कार्यालय, विकास समिति, मिडिया, यी सबैले नकारात्मक भूमिका खेलेको छ।
उसित पैसा छैन भने काम गर्ने कसरी काम गर्छ त उसले? अब ठेकेदारहरूको, सहायक ठेकेदारहरूको 1 अरब जति उसलाई भुक्तानी दिन बाँकी छ। सरकारले दिने 30 करोड पनि 30 करोडले उसको छोप पनि हुने भएन, फेरि उसलाई त्यसै पनि 30 करोडले समाधान हुँदैन छैन। अरू पनि पैसा मागिरहेको थियो त्यहाँ सुनिन्छ भने, तर अरू पैसा दिनु नमिले पनि 30-40 करोड दिएको भए थामपुर 1-2 महिना थामपुर पार्न सकेको काम त सकिसक्थ्यो नि त।
मेलम्चीको ठेकेदार कम्पनीसँग कर्मचारी र केही नेताहरूले समेत गाडीदेखि अन्य भौतिक सामग्री माग्ने गरेको आरोप लाग्दै आएको थियो। मेलम्चीलाई दुहुनो गाई बनाएर आफ्नो स्वार्थ पुरा गर्दै आएकाहरूकै खेलका कारण यस्तो अवस्था आएको धेरैको बुझाइ छ। तर खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजना भने यो आरोप स्वीकार्न तयार देखिँदैन। ऊ आफूहरूको कारणले नभई स्वयं ठेकेदार कम्पनी टाट पल्टिएकाले काम छाडेर हिँडेको दावी गरिरहेको छ। ठेकेदार कम्पनी टाट पल्टिएको भए पनि जम्मा 46 दिन पनि टिक्न नसक्ने हुँदैन थियो, किनकि ठेकेदार कम्पनी र खानेपानी मन्त्रालयले नै पछिल्लो पटक 60 दिनभित्र मेलम्ची आउने बताएका थिए। तर त्यसको 14 दिनपछि नै यति मात्रै कारणले ठेकेदार भाग्यो होला भन्न सकिने अवस्था छैन। ठेकेदार भागेको होइन, भाग्न बाध्य पारिएको हो। तर यो विषयमा ठोस यही कारण र यसले नै भाग्न बाध्य बनायो भन्ने प्रश्न देखाउन सकिने प्रमाण भने फेला परेको छैन। यो विषयमा खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजना पनि बोल्न मानिराखेका छैनन्। विगतमा पनि एउटा ठेकेदार कम्पनीले 5 वर्ष समय गुजारेर 20% मात्रै काम सम्पन्न गरेर छाडेका कारण ठेक्का प्रक्रिया पुनः दोहोर्याउनु परेको थियो, जसका कारण निर्माण अवधि 4 वर्ष बढी लम्बिएको थियो। अहिले जम्मा 3% काम बाँकी छ। यो काम जसरी पनि साबिककै ठेकेदारलाई लगाउनु पर्थ्यो। अब अर्को ठेकेदार खोज्दा फेरि टेन्डर प्रक्रियामा जानुपर्ने हुन्छ। फेरि टेन्डर प्रक्रियामा जाँदा समय लम्बिनु स्वाभाविक नै हुन्छ, जसले मेलम्चीलाई अनिश्चित बनाउँदै लग्छ भने यसलाई दुहुनो गाई बनाउनेहरू फेरि पनि पोसिँदै जानेछन्।
ठेकेदार कम्पनीको कमजोरी होला, तर काम लगाउने पैसा नदिने गरेपछि कसले काम गर्छ? विभिन्न बहानामा झमेला झिक्ने र दुःख दिने क्रम बढेपछि कसरी काम गर्न सकिन्छ? यही कारणले सीएमसीले मेलम्चीबाट हात धोएको छ। अब ऊ नफर्कने करिब निश्चित जस्तै देखिएको छ। ऊ नफर्किएपछि अब मेलम्ची के हुन्छ, यसको ठ्याक्कै जवाफ र तयारी खानेपानी मन्त्रालयसँग छैन। के गर्ने र कसरी काम अघि बढाउने भन्ने कुनै योजना नबनाएको मन्त्रालयले अन्तिम विकल्पका रूपमा सेनातिर मुख ताकिरहेको छ। सेनाबाट यो काम सम्भव छ या छैन, यो फेरि अर्को बहसको विषय बन्ला। तर त्यो भन्दा पहिला सेनालाई मेलम्चीको दात्री निकायले स्वीकार गर्छ कि गर्दैन, यो प्रश्न चाहिँ अहम बनेको छ। दात्री निकायले हुन्न नै त भनिरहेको छैन, तर नाक भने खुम्च्याइरहेको छ।
मेलम्ची खानेपानी आयोजनाको काम इटालियन ठेकेदार कम्पनी सीएमसीबाट सम्पन्न नहुने पक्का भएको छ। क्रिसमस मनाउन गएको सीएमसी फर्किन्छ भनी कुरेर बसेको सरकार अब ऊ नआउने निश्चित जस्तै भइसकेको बताउन थालेको छ। पटक पटक वार्ताका लागि आग्रह गर्दा पनि कुनै जवाफ नदिएपछि सरकारले अब ठेक्का सम्झौता नै तोड्ने तयारी थालेको हो। खानेपानी मन्त्रालयले कम्पनीसँग जवाफका लागि अन्तिम पत्र यही माघको 4 गते पठाएको छ। यस पत्रको जवाफ कम्पनीले अझै दिएको छैन। आउँदो 19 गतेभित्र पत्रको जवाफ नपठाए सरकारले त्यसको लगत्तै ठेक्का तोडिएको घोषणा गर्ने तयारी थालेको छ, जसका लागि ठेक्का तोडिएको जानकारी सहितको पत्र अर्थात् टर्मिनेसन लेटर तयार भएको छ। कम्पनीलाई यस अघि पुस 23 गते पनि वार्तामा बोलाइएको थियो। त्यसबेला कम्पनीले नेपालका लागि इटलीका राजदूतसँग कुरा भइरहेको र राजदूतसहित पुस 25 गतेसम्म वार्तामा आउने जानकारी गराएको थियो। तर त्यो मिति पनि यसै टर्यो। सरकारले सीएमसीलाई नै काममा फर्काउन पटक पटक प्रयास गरेको छ, तर पनि काममा फर्किने उसले कुनै संकेत दिएको छैन। उसले सुरुमै प्रष्ट भनेको थियो, अब हामी काममा फर्किनेवाला छैनौँ, हामीलाई धेरै दुःख दिने काम भयो। ठेकेदार कम्पनीले आफू अन्तर्राष्ट्रिय स्तरमै वित्तीय सङ्कटमा परेको जनाउँदै सरकारलाई काम गर्न नसक्ने कुराको जानकारी सहितको पत्र दिएको थियो। तर यो पत्र सरकारी पक्षबाट बुझिएको थिएन। आयोजना सकिनै लाग्दा अर्को कम्पनीलाई काम गराउनु भन्दा समन्वयात्मक ढङ्गले अघि बढ्ने तयारी सरकारको थियो। कम्पनी फर्किने सम्भावना नदेखेपछि एकतर्फी रूपमा ठेक्का रद्द गरेर धरौटी जफत गर्न लागि छ, जसले गर्दा सरकारलाई नोक्सानी नहुने दाबी गर्छ सरकार। मेलम्ची आयोजना सम्पन्न गर्न के छ त आगामी कदम? ठेकेदार कम्पनी नफर्किने निश्चित जस्तै भएपछि मेलम्ची खानेपानी आयोजना सेनाको शरणमा जाने तयारीमा जुटेको छ। फेरि ठेक्का प्रक्रिया अगाडि बढाउँदा धेरै समय र पैसा खर्च हुने अवस्था आएपछि सेना मार्फत काम लगाउने आयोजनाको तयारी छ। सेनालाई प्रमुख विकल्पमा राखेर छलफल भइरहेको खानेपानी तथा सरसफाई मन्त्रालयले जनाएको छ। नयाँ ठेकेदार कम्पनी छनौट गर्न समय पनि धेरै लाग्ने र उसले गर्छ या गर्दैन विश्वसनीय आधार नहुने, साथै सुरुङको सुरक्षा संवेदनशीलताको विषय पनि उच्च भएकाले सेनालाई यसको जिम्मा दिने विषयमा कुरा उठेको मन्त्रालयले जनाएको छ। विज्ञहरूले पनि सेना एउटा उपयुक्त विकल्प भएको बताएका छन्, तर यो अन्तिम र कमजोर विकल्प भएको पूर्व सचिव भीमप्रसाद उपाध्यायको भनाइ छ।
सरकारको सरकारी कार्यालयहरूले चलाउन सक्ने राजनीतिक र सामाजिक समस्या आयो भने त्यो कार्यालयले चलाउन सक्दैन। त्यस्तो बेलामा फेरि अन्तिम विकल्पको रूपमा मर्नुभन्दा बहुलाउने निको भन्छ, त्यसलाई चाहिँ सेनालाई जिम्मा दिएर जसरी फास्ट ट्र्याकमा चलिरहेछ, यो फास्ट ट्र्याक अरूले गर्न नसकेरै सेनालाई दिनु परेको बाध्यता हो। सेनासित यसको विज्ञता, सेनासित इन्जिनियर, सेनासित ठुला ठुला गरेको कुनै अनुभव त थिएन, तर उसलाई हामीले किन दियो भने व्यवस्थापन गर्ने जिम्मा दिएको, उसले पनि अरूलाई ल्याएर व्यवस्थापन गरेर जस्तो मेलम्चीलाई पनि पानी नै खुवाउने हो भने अन्तिम विकल्पको रूपमा सेनालाई दिनुपर्ने स्थिति सिर्जना हुँदैछ, त्यो हुन्छ पनि, हेर्दै जानु होला।
सेनाका सन्दर्भमा विभिन्न कुराकानी भइरहेका भए पनि सेनालाई जिम्मा दिने विषय दातृ निकाय एडिबीले सहजै स्वीकार्छ कि स्वीकार्दैन, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न बनेको छ। एडिबी सुरक्षा निकाय मार्फत आयोजना सम्पन्न गर्ने पक्षमा देखिएको छैन। उसको मत सार्वजनिक खरिद ऐन अनुसार नै नयाँ ठेक्का लगाएर काम अगाडि बढाउने रहेको छ। यदि सरकारी र दातृ निकायको मत बाझिए कि त एडिबीको मत स्वीकार्नुपर्छ कि त आयोजनाको बाँकी आर्थिक भार सरकार आफैले बेहोर्नुपर्छ। सरकारी पक्षले यस विषयमा उसलाई मनाउन निकै कसरत गर्नुपर्ने देखिन्छ। हुन त सेनालाई जिम्मा दिने कुरा न त सतहमा बलियो तौरले आएको छ, न त यसबारे दातृ निकायले केही सोचेको छ। यी सबै सम्भावित विषयका रूपमा देखा परेका पक्ष हुन्। विकल्पमा सेना किन? मेलम्ची खानेपानी आयोजनामा सुरुङको फिनिसिङदेखि अन्य प्राविधिक काम गर्न बाँकी नै छ। यो काम एकै ठेकेदार मार्फत गराउने हो भने ग्लोबल टेन्डरमा जानुपर्छ। यो प्रक्रियाबाट जाँदा निकै ढिलाइ हुने र गतिलो कम्पनी नआए काम सम्पन्न नगर्ने इतिहास दोहोरिन सक्छ। त्यसैले ठेक्का टुक्र्याएर स्वदेशी कम्पनीहरूलाई जिम्मा दिने छलफल चलिरहेको छ। तर त्यसरी काम गर्दा पनि कुनै एउटा मात्र ठेकेदारले बदमासी गर्दा आयोजनामा उल्झन आउन सक्ने जोखिम देखिएको छ।
हो, सेनालाई मेलम्चीमा प्रयोग गर्नु अन्तिम र कमजोर विकल्प हो, तर त्योभन्दा पहिला ठेकेदार भगाउनुको कारण के हो, यो खोज्न जरुरी छ। यसमा छानबिन हुन आवश्यक छ, किनकि यहाँ करोडौं कमिसनको खेल चलेको छ। यसैगरी ठेकेदारहरू भगाइरहँदा मेलम्चीको पानी ल्याउने नाममा राज्यमाथि अरबौंको भार थपिरहेको छ। 17 अर्ब 43 करोड लागतमा मेलम्चीको पानी उपत्यका भित्र्याउने लक्ष्य राखिएको थियो। तर यसैगरी ठेकेदार भाग्ने वा उनीहरूलाई अल्झाउने, म्याद थप्ने क्रम चलिरहँदा यसको लागत अहिले करिब 34 अर्ब रुपैयाँ पुगेको छ।
मेलम्ची आयोजनाका नाममा सरकारको ढुकुटी दोहन गर्ने काम अझै रोकिएको छैन र रोकिने छाँटकाँट पनि छैन। ठेकेदार आउने र कामै नगरी भाग्ने खेल, अन्य विभिन्न अवरोध साथै राम्रो व्यवस्थापन गर्ने सक्षम नेतृत्व नहुँदा मुलुकको अर्थतन्त्रमा ठुलै असर पर्दै आएको छ। सबै पक्षको भद्रगोल खेलले एकातिर आयोजनाको काम ढिला भइरहेको छ, अर्कातिर यसको लागत पनि अनुमान गरेको भन्दा कैयौं गुणा बढ्दैछ। यस कुराको पुष्टि मेलम्चीको इतिहासलाई केलाउँदा हुने गर्छ। मेलम्ची खानेपानीको सुरुङ निर्माण गर्न सरकारले सन् 2001मा एसियाली विकास बैंक एडिबीसँग ऋण सम्झौता गर्यो। सम्झौता अनुसार सन् 2007सम्म 17 अर्ब 43 करोड लागतमा मेलम्चीको पानी उपत्यकामा भित्र्याउने लक्ष्य राखिएको थियो। तर उक्त अवधिमा ठेका प्रक्रिया नै सुरु हुन सकेन। सरकार र एडिबी बीच फेरि सन् 2008मा आयोजना पुनर्संरचना गर्ने सहमति भयो, जसअनुसार लागत 23 अर्ब 45 करोड रुपैयाँ पुर्याइयो। सहमति अनुसार सन् 2013 सेप्टेम्बरसम्म सुरुङ निर्माण सम्पन्न हुनुपर्थ्यो, तर चिनिया कम्पनीले सम्झौता भएको लामो समयसम्म जम्मा 6.5 किलोमिटर सुरुङ निर्माण गर्यो। चिनिया कम्पनीले समयमै निर्माण सम्पन्न गर्ने नदेखेपछि सन् 2012 सेप्टेम्बर 25मा ठेक्का तोडियो। चिनिया कम्पनीले लक्ष्य अनुसार काम गर्न नसकेपछि सरकारले एकतर्फी ढङ्गले ठेक्का तोडेको थियो। चिनिया कम्पनीसँग सुरुङ बनाउन 4 अर्ब 20 करोड रुपैयाँमा सम्झौता गरिएको थियो, तर इटालियन कम्पनीसँग दोस्रो पटक सम्झौता गर्दा सुरुङ खन्ने लागत बढेर 7 अर्ब 72 करोड रुपैयाँ पुग्यो। पटक पटक ठेक्का सम्झौता गर्दा आयोजनाको कुल लागत 23 अर्ब 45 करोड रुपैयाँबाट बढेर करिब 27 अर्ब रुपैयाँ पुग्यो। त्यस्तै उपत्यकामा पाइपलाइन विस्तारका लागि 6 अर्ब 72 लाख रुपैयाँ थप गर्दा करिब 34 अर्ब रुपैयाँ पुग्ने देखिन्छ। सरकारले बाँकी सुरुङ निर्माणका लागि इटालियन ठेकेदार कम्पनी सीएमसीसँग सन् 2013 जुलाई 15मा सम्झौता गरेको थियो। सम्झौता अनुसार सन् 2016 अक्टोबरसम्म सुरुङ निर्माण सकिनु पर्थ्यो, तर सकिएन। सुरुमा सम्झौता गर्दा सन् 2007सम्म 17 अर्ब 43 करोड रुपैयाँ लागतमा मेलम्चीको पानी उपत्यकामा भित्र्याउने लक्ष्य राखिएको थियो। समयमा काम नहुँदा अब भने करिब 34 अर्ब लाग्ने अनुमान छ। विज्ञहरूका अनुसार तोकिएको समयभित्रै आयोजनाको निर्माण सम्पन्न नहुँदा लागत मात्र नभई प्रतिफल प्राप्त गर्न समेत गाह्रो हुन्छ। मन्त्रालयका अनुसार मेलम्चीमा 23 अर्ब 67 लाख रुपैयाँ खर्च भइसकेको छ। आयोजना सम्पन्न हुने बेलासम्म करिब 28 अर्ब र अर्को योजनाका लागि थप 6 अर्ब गरेर करिब 34 अर्ब लाग्ने अनुमान रहेको छ।
दोब्बर लागत बढ्ने गरी काममा अल्झाउने र ठेकेदार भगाउने को हो? मेलम्चीलाई दुहुनो गाई बनाएर यसलाई सधैँभरि अड्काइरहने को को हुन्? यिनलाई खोज्न र यसको हिसाब किताब गर्न जरुरी छ, किनकि यो आयोजना यस्तैका कारण सधैँभरि आकाशको फल जस्तो बनिरहेको छ। जनतामा हरेक पटक निराशाहरू थपिरहेको छ। यसैगरी कतिन जेल चल्छ, जनता झुक्क्याउने काम कहिलेसम्म हुन्छ? यसको जवाफ अरूले होइन, खानेपानी मन्त्री बिना मगर र प्रधानमन्त्री केपी शर्मा ओलीले दिनै पर्छ। जनता अब ओठे जवाफ मात्रै होइन, नतिजा समेत खोजिरहेका छन्। मेलम्चीको पानीले घाँटी कहिले रुझाउन पाइन्छ, यसको जवाफ उनीहरू चाहिरहेका छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।